दर्शक महानुभावहरू नमस्कार। यो हो खबर केन्द्र न्युज अपडेटमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरी जोडिनुहोला। सुरु गरौँ आजका मुख्य मुख्य समाचार। प्रधानमन्त्री कार्की र रासोपा सभापति लामिछाने बीच भेटवार्ता, के के विषयमा भयो कुराकानी? गैर आवासीय नेपालीका लागि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा अलग्गै डेस्क राखिने। मन्त्रीको संख्या घट्याउँदै बालेन सरकार, ठोस खाका नपाउँदा अन्यलमा सिंहदरबार। देउवाको मौन राजनीतिमाथि टिप्पणी गर्दै गोकुल बास्कोटा, कार्की आयोगको प्रतिवेदन किन गुपचुप प्रदीप पौडेल। रवि लामिछाने विरुद्धको मुद्दा फिर्ता प्रकरणको रिटमा आज सर्वोच्चमा सुनवाई। के प्रदेश सभा खारेज हुँदैछ? सशङ्कित छन् गण्डकीका सांसदहरू। सर्वोच्च अदालतका न्यायाधीश नियुक्ति नयाँ सरकार गठनपछि मात्रै। नयाँ बजेटको तयारीमा जुट्यो लुम्बिनी प्रदेश सरकार। यी र यस्तै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। अब सुनौ समाचार विस्तारमा। यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी नेतृत्वको नयाँ सरकारले मन्त्रालयको संख्या घटाउने चर्चा चलिरहेको छ, तर सिंहदरबार भने यसबारे बेखबर देखिएको छ। हाल प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सहित 21 मन्त्रालय छन्। त्यसलाई घटाएर 15 को हाराहारीमा समेट्ने चर्चा चलिरहेको छ। मन्त्रालयको संख्या घटाउने तयारी सरकारी तहमा भन्दा रासोपाको आन्तरिक तहमा बढी भइरहेको देखिन्छ। सानो सरकार र ठूलो सुशासन भन्ने अवधारणा अन्तर्गत काम गरिरहेको रासोपा प्रवक्ता मनिष झा बताउँछन्। मन्त्रालयको संख्यामा पूर्ण विचार भइरहेको उनले बताएका छन्, तर सिंहदरबार भने यसको ठोस खाकाबारे जानकार देखिँदैन। रासोपाले आफ्नो चुनावी बाचा पत्रमै समेटेकाले उनीहरूकै तहमा गृहकार्य भइरहेको कर्मचारीहरू बताउँछन्। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले चैत 13 गते प्रधानमन्त्रीका रूपमा शपथ लिने सम्भावना छ। त्यही दिन मन्त्रीहरूको पनि शपथ गराइने चर्चा छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका प्रवक्ता हेमराज अर्यालका अनुसार मन्त्रालयको संख्या घटाउने विषयमा अहिलेसम्म कुनै निर्णय भएको छैन। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयकी सचिव चन्द्रकला पौडेल पनि सरकार आएपछि निर्देशन अनुसार काम हुने बताएकी छन्। अहिले त्यस्तो केही तयारी नभएको उनले बताएकी छन्। पूर्व सचिव शारदा प्रसाद त्रिताल 15वटा मन्त्रालय उपयुक्त हुने बताएकी छन्। उनका अनुसार वन तथा वातावरण र भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्रालयलाई गाभ्न सकिन्छ। त्यस्तै युवा तथा खेलकुद र श्रम मन्त्रालय पनि एक बनाउन सकिन्छ। प्रधानमन्त्री कार्यालयलाई पनि सक्षम र योग्य कर्मचारीले सञ्चालन गर्नुपर्ने सुझाव त्रितालको रहेको छ। यसअघि राज्य मन्त्री समेत राखेर 25 सदस्यीय मन्त्री परिषद बन्ने गरेको थियो। त्यसैगरी प्रदेश र स्थानीय तहमा रहेका सयौं अनावश्यक संरचनाको समेत खारेजी हुनुपर्ने विज्ञहरूको सुझाव छ। भदौ 23 र 24 गतेको घटना सम्बन्धी प्रतिवेदन सरकारले सार्वजनिक गर्नुपर्छ भन्दै प्रदीप पौडेलले दबाब दिइरहेका छन्। नेपाली काङ्ग्रेसका महामन्त्री प्रदीप पौडेलले भदौ 23 र 24 गतेको घटना सम्बन्धी गौरीबहादुर कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न सरकारलाई आग्रह गरेका छन्। आयोगले सरकारलाई प्रतिवेदन बुझाए पनि सुशीला कार्की नेतृत्वको अहिलेको सरकारले उक्त प्रतिवेदन सार्वजनिक नगरेको भन्दै आलोचना भइरहेको छ। सरकारले प्रतिवेदन सार्वजनिक नगरी गुपचुप राखिनुलाई विडम्बना भन्दै यसले आशंका जन्माएको महामन्त्री पौडेलको भनाइ छ। भदौ 23 र 24 गतेको जेन्जी आन्दोलनबारे छानबिन गर्न गौरीबहादुर कार्कीको नेतृत्वमा बनेको आयोगले सरकारलाई बुझाइसकेको छानबिन प्रतिवेदन अन्तरिम सरकारले अझै सार्वजनिक गरेको छैन। यसले अनेक आशंका र उपशंका जन्माएको छ। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्न कुन विषयले रोकेको हो भन्ने प्रश्न उठिरहेका छन्। अब अन्तरिम सरकारको समय सकिन लागेको छ। जाने बेला समेत प्रतिवेदन सार्वजनिक नगरेर सरकार आफ्नो कर्तव्यबाट किन विमुख हुँदैछ? उनले भने आयोगले दिएको प्रतिवेदन सार्वजनिक गर्नु सरकारको दायित्व र जिम्मेवारी दुवै हो। यसलाई यसअघिका आयोगहरूका प्रतिवेदन जस्तै गुपचुप राखिनु विडम्बना हो। महामन्त्री पौडेलले पार्टी केन्द्रीय समिति बैठकले पनि उक्त प्रतिवेदन सार्वजनिक गर्न सरकारसँग माग गर्ने निर्णय समेत गरेको छ। यसैगरी माग 2100 मेगावाट, उत्पादन 1500 मात्र, आगामी सरकारलाई यस्ता छन् चुनौती। नेपालमा 123 वर्ष अघिमा जलविद्युत उत्पादन सुरु भएको थियो। तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेर राणाको शासनकालमा 500 किलोवाट क्षमताको फर्पिङ जलविद्युत केन्द्र स्थापना भएर विद्युत उत्पादन सुरु भएको थियो। 113 वर्ष अघि नै विद्युत उत्पादन सुरु गरेको नेपाल अझै पनि विद्युतमा आत्मनिर्भर बन्न सकेको छैन। बर्सातको समयमा आत्मनिर्भर भए पनि हिउँदको समयमा भारतबाट विद्युत आयात गर्नुपर्ने अवस्था रहेको छ। पछिल्लो समय विद्युतको विकास तीव्र रूपमा देखिए पनि विद्युत उत्पादनको सुरुवातदेखिको समयलाई आधार मान्दा सन्तोषजनक अवस्था छैन। यद्यपि कुनै समय दैनिक 18 घण्टासम्मको कहाली लाग्दो लोडसेडिङ भोगेको नेपाल आज सिजनको समयमा विद्युत निर्यात गर्न अवस्थामा आइपुगेको छ। 500 किलोवाट क्षमताको फर्पिङ जलविद्युत केन्द्रबाट सुरु भएको नेपालको विद्युतीकरणको यात्रा आज करिब 4000 मेगावाट जडित क्षमतामा पुगेको छ। माग जति छैन उत्पादनहरू। विद्युत निर्यातबाट मात्रै नेपालको वार्षिक 20 अर्ब रुपियाँभन्दा बढी आम्दानी हुने गर्दछ। विद्युत प्राधिकरणले मनसुनको समयमा 35वटा आयोजनामा उत्पादित बिजुली निर्यात गर्ने गरिरहेको छ। लुम्बिनी प्रदेश सरकारले आगामी आर्थिक वर्ष 83-84 का लागि बजेट निर्माणको तयारी थालेको छ। प्रदेश सरकारको आर्थिक मामिला तथा योजना मन्त्रालयले बजेट निर्माण कार्य अगाडि बढाउने जनाइएको छ। प्रदेशको आर्थिक कार्यविधिको नियम अनुसार प्रदेशको प्रारम्भिक राजस्व प्रक्षेपण संघीय अर्थात् अर्थ मन्त्रालय र वित्तीय आयोगलाई बुझाएको छ। प्रदेशको राजस्व परामर्श समितिले 3वटा उपसमिति गठन गरेर बजेट निर्माणसँग सम्बन्धित काम थालेको हो। वन, यातायात, कृषि मन्त्रालयका प्रतिनिधिहरूको छुट्टा छुट्टै उपसमिति गठन गरी काम गरिरहेको आर्थिक मामिला तथा योजना मन्त्रालयका प्रवक्ता एवं वरिष्ठ शाखा अधिकृत सुमन पौडेलले हामीलाई जानकारी दिएका छन्। यातायात मन्त्रालय अन्तर्गतको उपसमितिले प्रदेशको सवारी तथा यातायातका राजस्वमा केन्द्रित रहेर आगामी आर्थिक वर्षको स्रोत निर्धारण गर्ने विषयमा प्रतिवेदन तयार पार्दैछ। मन्त्रालयले एक सूचना सार्वजनिक गर्दै लुम्बिनी प्रदेश सरकारको आगामी आर्थिक वर्षका लागि आर्थिक ऐन तर्जुमा गर्ने क्रममा समग्र राजस्व प्रशासन सुधारका विषयमा सुझाव माग गरेको छ। राजस्व परामर्श समितिले निजी क्षेत्र, सरकारी निकाय, विषय विज्ञ, नागरिक समाज तथा सरोकार राख्ने सम्पूर्ण पक्षलाई चैत 30 गतेभित्र आफ्ना सुझाव पेश गर्न आग्रह समेत गरेको छ। यस प्रक्रिया मार्फत कर प्रणाली सुधार, कर दायर विस्तार, राजस्व चुहावट नियन्त्रण, सेवा प्रवाह सरलीकरण लगायतका विषयमा प्राप्त सुझावलाई आगामी आर्थिक ऐनमा समावेश गरिने मन्त्रालयका प्रवक्ता सुमन पौडेलले बताएका छन्। प्रदेश सरकारले चालु आर्थिक वर्षका कार्यक्रमहरूको समीक्षा गर्दै सफल कार्यक्रमलाई निरन्तरता दिने, प्रभावकारी नभएका कार्यक्रमलाई परिमार्जन गर्ने नीति लिएको भनाइ छ। प्रदेशका मन्त्रालयमा बजेटको सिलिङ घट्ने सम्भावना। लुम्बिनी प्रदेशको आर्थिक मामिला तथा योजना मन्त्रालयले यसपटकको बजेट उत्पादनमुखी क्षेत्र, रोजगारी सृजना, कृषि आधुनिकीकरण, पर्यटन प्रवर्धन तथा पूर्वाधार विकासलाई प्राथमिकतामा राखेर तयार गरिने जनाएको छ। लुम्बिनी प्रदेशको पछिल्लो 3 वर्षको आन्तरिक राजस्वको सङ्कलन दर अपेक्षा गरे अनुसार हुन सकेको छैन। अर्कोतिर चालु आर्थिक वर्ष प्रदेशले केही आयोजना बाहेक अन्य धेरै शीर्षकहरूमा बजेट प्रस्तुत गरेको भन्दा 20% घटाएको थियो। सोही अनुसार घटेको बजेटमा अहिले प्रदेशका मन्त्रालयहरूले काम गरिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछानेमाथि सहकारी ठगीसँगै दायर भएको सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दाको अभियोग पत्र फिर्ता विरुद्धको रिट सर्वोच्च अदालतमा आज सोमबार सुनवाई हुँदैछ। यसअघि न्यायाधीश सारङ्गा सुवेदी र सुनिल कुमार पोखरेलको इजलासले लामिछाने सहितको मुद्दा संशोधनको निर्णय सच्याइएको फाइल झिकाउन आदेश लिएको थियो। आइतबार महाधिवक्ताको कार्यालयले सर्वोच्च अदालतको माग अनुरूप लामिछानेको मुद्दा फिर्ता गर्ने निर्णय संशोधन सम्बन्धी फाइल सर्वोच्च अदालतमा पेश गरेपछि आजबाट पुनः सुनवाई हुन लागेको हो। महाधिवक्ता सविता भण्डारीले लामिछानेमाथि विभिन्न जिल्लामा विचाराधीन रहेको सहकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण मुद्दा संशोधन गर्न जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिएकी थिइन्। पछि सो निर्णय विरुद्ध वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, कानूनका विद्यार्थी आयुष बडाल र युवराज पौडेल सफलले रिट दायर गरेका थिए। महाधिवक्ता भण्डारीले पुस 30 गते सदर गरेको 7 पृष्ठ लामो टिप्पणी र आदेशमा लामिछानेलाई सहकारी ठगीमा मुद्दा चलाउने र अन्य दुई गम्भीर प्रकृतिका मुद्दा हटाउन जिल्ला सरकारी वकिल कार्यालयलाई निर्देशन दिएको थियो। महाधिवक्ता भण्डारीको निर्देशन अनुसार कास्की र रूपन्देही जिल्ला अदालतमा निवेदन पेश भए पनि सर्वोच्चमा मुद्दा विचाराधीन रहेको कारण सुनवाई हुन सकेको छैन। निर्देशन अनुसार काठमाडौँ र पर्साका सरकारी वकिल कार्यालयले भने लामिछाने सहितको अभियोग पत्र संशोधनका लागि जिल्ला अदालतमा निवेदन दिएको छैनन्। यसैगरी हर्मुज स्ट्रेटलाई लिएर इरानको रिभोल्युसनरी गार्डले दियो यस्तो चेतावनी।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दिएको 24 घण्टे अल्टिमेटमको बीचमा इरानको शक्तिशाली सैन्य दस्ता इस्लामिक रिभोल्युसनरी गार्ड कर्प्सले चेतावनी दिएको छ। यदि अमेरिकाले आफ्नो ऊर्जा केन्द्र वा पावर प्लान्टहरूमा हमला गरेमा रणनीतिक रूपमा महत्त्वपूर्ण हर्मुज स्ट्रेट पूर्ण रूपमा बन्द गरिदिने उसले घोषणा गरेको हो। गार्डले इरानी सञ्चार माध्यम मार्फत जारी गरेको बयानमा भनिएको छ, यदि इरानको ऊर्जा ठेगानाहरूमा हमला भयो भने हर्मुज स्ट्रेट तबसम्म खोलिने छैन जबसम्म हाम्रा ध्वस्त भएका पावर प्लान्टहरू पुनर्निर्माण हुँदैनन्। यस्तै इरानले जवाफी कारवाही स्वरूप इजरायलका पावर प्लान्ट, ऊर्जा केन्द्र र सूचना प्रविधि क्षेत्रका व्यापक हमला गर्ने चेतावनी पनि दिएको छ। इरानले अमेरिकी साझेदारी रहेका सबै कम्पनीहरू र अमेरिकी सैन्य अखडा रहेका देशका पावर प्लान्टहरू पनि आफ्ना लागि वैध निशाना हुने स्पष्ट गरेको छ। इरानको विदेश मन्त्री अब्बास अराक्चीले अहिले हर्मुज स्ट्रेट आधिकारिक रूपमा बन्द नगरिएको दावी गरेका छन्। सामाजिक सञ्जाल एक्समा लेख्दै उनले भनेका छन्, हर्मुज स्ट्रेट बन्द छैन। यस मार्गबाट जहाजहरू चल्न हिचकिचाउनुको कारण तेलका जहाजहरूको बिमा गर्ने कम्पनीहरूमा फैलिएको डर हो। यो वार अफ चोइस, इच्छाको युद्ध अमेरिका र इजरायलले सुरु गरेका हुन्, इरानले होइन। उनले व्यापार गर्ने स्वतन्त्रता बिना समुद्री मार्गमा आवतजावतको स्वतन्त्रताको कुनै अर्थ नहुने भन्दै अमेरिकालाई सम्मान गर्न आग्रह गरेका छन्। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले पनि अमेरिकी धम्कीको कडा प्रतिवाद गरेका छन्। उनले इरानलाई नक्साबाट मेटाउने कुरा गर्नेहरूले इरानको ऐतिहासिक शक्तिलाई नबुझेको बताएका छन्। धम्की र आतंकले हाम्रो एकतालाई अझ मजबुत बनाउँछ। हर्मुज स्ट्रेट हाम्रो जमिनको उल्लङ्घन गर्नेहरू बाहेक सबैका लागि खुल्ला छ, उनको भनाइ छ। विश्वको 20% तेल आपूर्ति हुने हर्मुज स्ट्रेटमा इरानले अवरोध गरेपछि अन्तर्राष्ट्रिय बजारमा इन्धनको मूल्य अत्यधिक बढिरहेको छ। यही कारणले ट्रम्पले 21 मार्च 48 घण्टाको समय सीमा दिँदै इरानको सबैभन्दा ठूलो पावर प्लान्ट ध्वस्त पार्ने चेतावनी दिएका थिए। नेपाली मूलका नागरिकका लागि विमानस्थलमा अलग्गै डेस्क राखिने। विश्वमा छरिएर रहेका नेपाली मूलका नागरिक एवं गैर आवासीय नेपालीहरूका लागि अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको आगमन तथा प्रस्थान कक्षमा एउटा अलग्गै डेस्क राखिने भएको छ। विश्वका विभिन्न मुलुकमा छरिएर रहेका गैर आवासीय नेपाली एनआरएन र एनए र नेपाली मूलका विदेशी नागरिकहरूको नेपाली भाषा, संस्कृति र नेपाली माटोप्रतिको आत्मीयतालाई प्रगाढ बनाउन र नेपालमा पर्यटन एवं लगानी प्रवर्धन गर्न सो निर्णय गरिएको अध्यागमन विभागले जनाएको छ। सो।